अति खुसीको खबर छ है। दाइ आउनुहोस् त, आराम हुनुहुन्छ?
आराम।
ल अलिकति क्याप माथि राख्नु पर्यो ल। हजुरको नाम के हो?
मेरो बिचारी खत्री।
बिचारी खत्री। भाइ विशाल र बहिनी बिनालाई जुन मैले बाचा गरेको थिएँ, भाइ बहिनी हजुरहरूको म बुवा खोज्छु भनेर, आज बुवा हामीले सम्पर्कमा ल्याएर त्यो ठाउँबाट अहिले काठमाडौँ ल्याइसकेको अवस्था छ। उहाँ चाहिँ छोराछोरीलाई पहिल्यै चाहिँ अब छोडेर हो या के हो हिँड्नु भएको रहेछ। अहिले उहाँ तनहुँमा बस्नुहुन्छ। तनहुँदेखि अहिले काठमाडौँ बोलाएका छौँ हामीले। उहाँ जो कि छोराछोरीलाई आजसम्म आइडेन्टिटी छैन, परिचय छैन, उहाँ नै हुनुहुन्छ हरि खत्री, जो भाइ बहिनीले भनेको हरि खत्री, बिचारी खत्री। दाइ नमस्कार, हजुरको नाम बिचारी खत्री अनि छोराको नाम विशाल के खत्री, छोरीको नाम बिना खत्री।
हजुर। विशाल, विशाल खत्री, बिना खत्री।
हजुरले जन्माएको हो?
हो, पक्का।
पक्का पक्का हो? कहाँ बस्नुहुन्थ्यो हजुर? काठमाडौँ
ऊ पुरानो बानेश्वर सेना मङ्गल भीमसेन।
भीमसेन गोला। छोराछोरी कसले छोडेको?
म
श्रीमतीले छोड्या हो कि हजुरले?
पहिला श्रीमतीले छोडेको, अनि श्रीमतीले छोडेपछि म 3 वर्ष 4 वर्षसम्म मैसँग पढेँ। नानीले बिनालाई त मैले 2 कक्षा पढाएको पनि हो। त्यहाँबाट पढाउँदै जान्दाखेरि अब म ढलानमा हिँड्ने, त्यहाँबाट अब मैले पनि सकिनँ, अब कोठा भाडा धेरै भयो, खप्ट्यो, घर बसाउहरूले किचकिच गर्ने भएर नि त्यहाँबाट मैले छोडेर हिँडेको। तर एक सोचाइले ठिक त ठिकै भएछ, मैले छोडेर उहाँहरूले त्यत्रो पढ्नु पायो, तर मसँग बसाइ भए मैले पढाउन सक्ने स्थिति मेरो थिएन। तर छोडेर अहिले उहाँ गएर त्यति पढ्न पायो। अब यसरी अब हजुरले खोज्नुभयो मलाई, मैले पनि टिकटक हेर्थेँ, उहाँ पनि त भोजराज सर हुनुहुन्छ नि त। हजुर हिजो हजुरले भनेर उहाँले पनि भनेर ल जाऊ जसरी अध्यक्ष हो, अध्यक्ष हो, अध्यक्ष पनि हो, अनि पहिलाको हेडमास्टर
मैले फोन गर्ने त्यहाँको शिक्षक हो क्या उहाँ? अध्यक्ष, त्यहाँको अध्यक्ष हुनुहुन्छ होइन? उहाँले मलाई पनि सम्पर्क गर्नुभएको थियो हजुरको बारेमा।
हो।
छोराछोरी भेट्न मन छ कि छैन?
भेट्नु मन छ।
भेट्दा के भन्नुहुन्छ त आज?
अब के भन्ने, अब नानी
म आजै भेटाउँछु, राति नै भेटाउँछु।
बाबुहरूले के भन्छ। अनि हजुरले पुलिस पनि पठाउनु भएको थियो नि एकचोटि, म पुलिस पनि पठाउनु भएको थियो नि भिरकोटबाट।
हजुर भिरकोटबाट हो, बुझ्नलाई होला त्यहाँ
हजुर अँ, हजुरसँग एकछिन फोन गरेँ, फोन गरेर भोजराज सरसँग हजुरले फोन गर्नुभयो। फोन गर्नुभएपछि तुरन्तै म भित्रबाट बाहिर निस्किनु नपाइकन भोजराज सरले पह पह एकछिन भनेर बाहिर निस्किनेपछि पुलिस पुग्नुभएको थियो।
पुलिस पनि हजुरलाई बुझ्न जानुभएको थियो होला।
जानुभएको थियो। अनि त्यसपछि फेरि हजुरहरूलाई फोन गरेर फोटो हाल्नु पाएँ।
किन बच्चा बच्ची छोड्या त दाइ?
मैले
दुःख त होला, दुःखमा त सङ्घर्ष गर्नु पर्दैन।
केही नै गर्नै नसक्ने स्थिति भएर हो
बिजोग भयो नि त बच्चा बच्चीको। कति दुःख पाए आश्रम, धन्न राम्रो आश्रममा परेर आज अलिकति सही भएको छ।
पढाउनु। यिनीहरू दुइटालाई मैले हुर्काएँ।
परिचय छैन। अब हजुरको कहाँ हो घर?
बाह्र विषय सिन्धुपाल्चोक भन्ने मात्रै कुन ठाउँ बाह्र सिन्धुपाल्चोक भन्छ त
बाह्रबेसी कुन ठाउँ? सिन्धुपाल्चोक। आफ्नो गाउँको नाम थाहा?
थाहा छ, सिन्धुपाल्चोक भन्ने मात्रै त्यति मात्रै थाहा छ।
अनि बुवाको नाम,
कसैको नाम थाहा छैन, बुवाको थाहा छैन, बाउ आमा त झन् थाहै छैन, आमा त सानोमै छोडेको, दाजुभाइ छैन म त, म मात्रै,
आमाको नाम, दाजुभाइ तपाईँको? हजुर मात्रै हो? अनि बुवाको दाजुभाइ कतिजना?
4जना पक्का।
पक्का हो? दिदी बहिनी?
बुवाको दुईवटा फुपूहरू हो,
दुईवटा फुपूहरू। बुवाभन्दा माथि को?
फुपू एउटा, त्यहाँबाट मुनिको फेरि माइलो हो, माइलो मुनिको साइलो हो, साइलो मुनिको फुपू कान्छी, कान्छी फुपू मुनिको अनि काका बस्छ।
अनि घरको कसैको नाम थाहा छैन? त्यहाँ वरिपरि आफ्नो आफन्ती साथीभाइको पनि थाहा छैन? तपाईँसँग मिल्ने साथीभाइको नाम पनि याद छैन? पत्ता लाग्छ नि, किन झुट बोल्या?
लाग्छ त, म उहाँ गयो भने थाहा पाउँछु कि गाउँ त।
गाउँ कहाँ जाने त अब हामी कहाँ जाने त अब हजुरसित?
बाह्र बेसी जाने।
बाह्रबेसी जानु पर्यो? बाह्रबेसीबाट कहाँ जानुपर्छ?
बाह्र बेसीबाट अलिक उता गएपछि भोटकोसी आउँछ, भोटकोसीको पुल तरेर, भोटकोसी तरेर पारि तर्ने माथि गाउँ जाने।
माथि गाउँमा। गाउँको नाम के हो थियो?
त्यही गाउँै डाँडा गाउँ भन्छ।
डाँडा गाउँ हो।
डाँडा गाउँ भयो भने हुन्छ
हजुरको परिवारलाई के भनेर चिन्थ्यो त्यहाँ गाउँमा?
ठुले खत्री।
ठुले खत्री भनेर चिन्छन्? हजुरलाई ठुले खत्री भन्छ?
बुवा भए चिन्थ्यो के अरे, अब छ कि छैन थाहा। बुवा नभए भने माइलो साइलो काकाहरू त छ होला, छ।
नागरिकता छैन?
काम बनाउने म यत्रो सानैमै गाउँको मान्छेले भगाएर ल्याएर कारखाना गलत कारखानामा ल्याएर राखेको,
कहाँ के काम गर्नु त्यतिखेर तपाईँ?
सानै थिएँ कारखानामा राख्थ्यो, त्यहाँबाट निस्केर भागेको गलत कारखानाबाट।
छोराछोरी भेट्न त मन छ आफ्नो सन्तान। कति वर्षपछि भेट्दै हुनुहुन्छ त आज?
कति वर्ष, 13-14 वर्ष भयो, 13-14 वर्ष भयो होला।
13-14 वर्षले मान्ने।
हजुरले छोड्दाखेरि विशाल कति वर्षको थियो बिना?
मैले 2 पढाएको थिएँ, 3मा भर्ना गरेँ, त्यो 4-5 वर्षको त्यस्तै थियो।
4-5 वर्षको थियो। 4-5 वर्षको उमेरमा छोडेर हिँड्नुभयो, कोठामा छोडेर हिँड्नुभयो,
यसको यो नानीको, नानीले पढेर पनि मैले के गर्नु गर्नु नसकेर बिनाले अर्काको घरमा भाँडा माझेर पनि 500 रुपियाँ ल्याएर मलाई दिएको हो।
भाँडा माझेर ल्याएर। दुःख थियो त्यतिखेर, पीडा थियो।
अब म ढलानमा हिँड्थेँ, ढलानको काम अब सधैँभरि नहुने, कहिले हुने कहिले नहुने। यो छोरीले स्कुलबाट आएर अर्का घर
अब छोराछोरीको परिचय बनाउने कि नबनाउने त?
बनाउने, पहिलो मेरो बनाउने अनि पछि बनाउने।
हजुरकै छैन। हजुरको बनाउनलाई मलाई कहाँ लिएर जानुहुन्छ त अब?
12 बजी।
एक्लै जान सक्नुहुन्न गाउँ?
सक्छ होला सक्नु।
हुन्छ, म बुझ्छु, नआत्तिनुहोस् है। छोराछोरीलाई भेट्ने नि, म छोराछोरीलाई ल्याएर आजै भेटाउँछु, आजै राति नै भेटाउँछु। यही एउटा प्रयास गऱ्यौँ, तर बुवा भेटिनु भयो भनेर हामी खुसी भइरहेका थियौँ, तर उहाँको परिचय फेरि केही पनि छैन। अब बच्चा बच्चीको सहित पहिला उहाँको परिचय बनाएर अनि फेरि ती नानी बाबुहरूको परिचय बनाउनु पर्नेछ। यो केस फेरि लामो हुनेवाला छ, थप हामी प्रक्रियामा छौँ। उहाँ गाउँको पत्ता लगाउनु पर्नेछ, कसैको नाम थाहा छैन। अब डाँडा गाउँ भनेर भन्नुभएको छ, यदि बाह्रविसे भोटेकोशीबाट माथिपट्टि डाँडा गाउँतिर ठुले खत्री भन्ने उहाँहरूको परिवार रहेछ। 4जना उहाँहरूको बुवाहरू, 2जना उहाँको फुपू दिदीहरू, बुवाका दिदीबहिनीहरू, 6जनाको परिवार रहेछ उहाँहरूको बुवाहरूको। उहाँहरूलाई यदि हजुरहरूले कसैले चिन्नुहुन्छ, यो परिवारको बारेमा केही थाहा छ, कसैले उहाँलाई गाउँमा बिचारी भन्दा रहेछन् सानामा, हरि पनि उहाँलाई भन्ने नाम हो, कसै काठमाडौँमा ल्याएर राखेको, गाउँमा त बिचारी नै भन्ने, गाउँमा त उहाँलाई बिचारी खत्री नै भनिँदो रहेछ। त्यस कारणले यो म्यासेज सबैसम्म प्रवाह गरेर अब एउटा प्रयास छ, उहाँको पहिला परिचय बनाउनु पर्यो। यहाँ त छोराछोरीको लाई परिचय दिने भन्दा भन्दा यहाँ पहिला बाउकै परिचय बनाउनु पर्ने अवस्था आएको छ। पहिला उहाँको परिचय बनाइसकेपछि हामीले बच्चा बच्चीको परिचयका लागि प्रयत्न गर्छौँ। यो खबर संसारभरि रहेका नेपालीहरूसम्म पुगोस्। सिन्धुपाल्चोकले हामीलाई नछोड्ने भयो। सिन्धुपाल्चोकका हरेक घटनासँग हामी जोडिरहेका छौँ। आशा छ सिन्धुपाल्चोकको यो घटना अर्को घटनालाई हामी सफल बनाएरै छोड्छौँ र कृष्ण बस्नेतको पनि सफल हुन्छ, यसमा ढुक्क हुन सबैलाई आग्रह गर्छु। नमस्कार।